ल बिहान बिहानै धन्नै मारेर त्यही हो, आफूलाई पनि केही पनि भएन, बाइकलाई पनि केही भएन, त्यही ठुलो कुरा हो मलाई चाहिँ होइन। ल।
हेर न यहाँ बाटो। माइकल छ्या। ओइ रन्डिकबान लड्यो माचिक्ने। थुक्क माचिक। हेलो एन्ड नमस्ते साथीभाइहरू होइन, म चाहिँ अब एक महिना एक डेढ महिनापछि कलेज जान लाग्यो आज होइन। कलेज भदौ लागेपछि सुरु थियो, हिजो अस्तिबाट सुरु थियो, हिजोबाट। म चाहिँ आजबाट जान लाग्यो, किनकि हिजो निन्द्राले छोडेन, आज पनि बल्ल बल्ल छोड्यो। अब जान लाग्यो, बाटो अलिअलि चिप्लो होला, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ल साथीभाइहरू, म चाहिँ कलेज निस्केको अब धेरै। रात दिन ठुलै पानी परेछ क्या। ओए ओए बाइकै उक्लिँदैन त यार। ओ हो यार, मिरर हाल्न पर्ने साँच्चै। मैले हिजो कहिले हिजै होला यता लेफ्टपट्टिको मिरर म चाहिँ उयो भएछ क्या, स्लिप भएछ। अनि हल्ल्या हल्ल्या गरेँ म चाहिँ, मलाई त रिस उठेर मैले निकालिदिएँ। फेरि हाल्न पर्ने, तर त्यसलाई मिलाएर यसो सिलटेप लगाएर हाल्यो भने हुन्छ होइन। हेर न यहाँ बाटो। ओए हेर न रन माइकल छ्या। लडियो त यार आज त, के हो हेर नि त्यहाँ गएको फास्सा। धन्य खाल्डोमै छिरेमा साला। आया चिप्लो चिप्लो छ यार। ल साथीभाइहरू चल्यौँ होइन कलेज अब कोल्ली। हेरौँ कस्तो हुन्छ, धेरै दिनपछि कलेज होइन। आज चिसो चिसो होला जस्तो छ आज नि दिन। बिहानमा दिउँसोमा त मा खतरा घाम लाग्छ होला सायद होइन। अहिले बिहानमा चाहिँ पुरै चिसो चिसो जस्तो भएको छ, तर दिउँसोको मौसम भन्न सकिन्न। के हो, गाडी बिग्रेछ क्या यहाँ फेरि यस्तो गाह्रो बाटोमा? यस्तो गाह्रो बाटोमा बाइक गाडी बिग्रियो भने त खतम हुन्छ गाइजहरू यार। गाडी रोज जाम बनाइदिन्छ नि। 6:05 भइसकेछ त। भोलि जाउँ क्या हो यार। हो। ओइ रन्डिकबान लड्यो माचिक्ने। थुक्क माचिक्ने फक्क भइगयो नि। रन्डिकबान बस कस्तो आएको यार। माचिक्ने फक भयो नि रन्डीको बस। रन्डी कस्तो आइदिएर लम्बै लडाइदियो नि त्यो नाइट बस अघि भर्खर माथि गएको। हँ?
म अलि स्पिडमा आइरहेको थियो, मुजी अलि ठिक्क लेभलमा आउनु नि मुजी यता यता आइदियो क्या रन्डीको बान। जाने हो र रन्डीको बान वहाँबाट ब्रेक हाने ब्रेक हाने कन्ट्रोल भयो मुजी, यहाँ आएर मुजी हिलामा पऱ्यो क्या, पेले पेले गऱ्यो क्या मुजी।
कुन साइडबाट पेल्ला, उता साइडबाट पेल्ला?
उता साइडबाट पेलेर आयो भने ओभरट्याक गरेर
कहाँ पुग्यो होला? पुग्यो।
पुग्यो होला। छोडिदिउँ जाउँ माथि रन्डीकोमा गाइजहरू यार ब्याड लक फक भइगयो नि मा ब्याड डे यार, फक डे फक डे माथि लडिरहेको रहेछ भने त्योमा बस कस्तो पेलेर आइदिरहेको भने आएको आइ गरेर यार। बाइक कहाँ लगेर धुने होला, हात कहाँ लगेर धुने, मान्छे कहाँ गएर उयो गर्ने। रानीको बानले धन्नै मार्दै यार बिहान बिहानै, रानीको बानले धन्नै मार्दै भने कसम धन्न केही नि भएको छैन, मान्छे नि केही नि भएको छैन, बाइक नि केही भएको छैन होइन, यही ठुलो कुरा हो। मान्छे नि केही भएको छैन, बाइक नि केही भएको छैन होइन। यस्तो त कहिलेकाहीँ भइहाल्छ नि होइन। हो क्या ब्याड लक भने दशा लगाएर रहेछ यार आज। अन्डीको बान कस्तो लड्यो, स्कुलको धारामा लिएर आएर बाइक धुने हामी, बाइक धुने भन्दा नि अघि त्यहाँ रन्डीको बान लड्दाखेरि माटै माटो लागेको छ कि, पाइन्टमा पनि माटै माटो लागेको छ। ले गाडी हेर नि यहाँ कत्रो धस्या रहेछ यार, धन्न मरेन माछाला आज बिहान बिहानै। ट्याङ्कीमा नि माटो जताततै माटै माटो छ त यार। माथि लड्या भने यार अघि अनि माटै माटो लागेको छ त्यहाँ फेरिनिर। रन्डीको बसले धन्नै मार्दा यार बिहान बिहानै। त्यहाँ नि माटो लागेको थियो यार। मा बसले कस्तो लडाइदियो धन्नै मार्दा बिहान बिहानै रन्डीको बान। मैले अलिकति छेउ भित्ता नच्याएको भए मलाई त्यहीँनिर मुजी आज रेस्ट इन पिस बनाइदिन्थ्यो। परी त देखेन होला, बाइक त केही पनि भएको छैन, मान्छे पनि केही पनि भएको छैन। होइन आज त केही पनि भएको छैन। यहाँनिर चाहिँ के भयो दुखिरहेको? ओ हेर यहाँ लेग पिसमा यस्तो भएछ यार। होइन लेग पिसमा यो कहाँ ठोक्यो त? लेगार्डको चुचोमा ठोक्यो जस्तो छ कि ह्यान्डलमा ठोक्यो? म बाइक राखेर आउँछु, म यहाँ बाइकमा लाग्यो माटो धुन आयो क्या। औ भने अघि भर्खर आउँदा आउँदै उ त्यहाँ माथि त्यो होइन भने बसले पेलेर ल। त्यो साथीभाइहरू आउँदा आउँदै त्यहाँ लड्यो होइन, अलिकति यहाँ लेग पिसमा घाउ अलिकति भएछ, तनाव लागेर राँडी छोरा बसले यस्तो, त्यो बसले यस्तो पेलेर आएर लडाइदियो नि यार ओभरट्याक हानेर मलाई चाहिँ चेप्दिया चेप्दिया गऱ्यो क्या, त्यही भएर म लडेँ गाइजहरू होइन। त्यो हो ल, म चाहिँ अब कलेज पढ्दिनँ ला, अब धेरै दिनपछि 1-1.5 महिनापछि कलेज हो, यहाँ कलेज हो छ होइन, भुरै भुरा छ अहिले एक हात कक्षामा।
आलेसँग फेरि धेरै दिनपछि भेट भइसक्यो होइन। अब कलेज क्लास पनि जाने होइन। कसको पिरियड आज?
के थाहा त?
भ्लग बिहानै लडेर यहाँनिर कस्तो भइसक्यो यार, मान्छे दुखिरह्यो भने यहाँनिर घाउै भए, यहाँनिर चाहिँ घाउ भए होइन, सानो घाउ भएछ, दुखिरह। त्यो हो कस्तो पेल्ला यार, त्यो बस पनि नाकढुङ्गा नपुग्दै पल्टोस् क्या। ल मेरो सराप लागोस् त्यो बसलाई, मलाई लडाख होइन। ल अब चाहिँ हामी क्लास चल्दिन लाग्यो। ल ए हामी चाहिँ अब कलेज छुट्टी भएर निस्क्या। कलेज त खासै रमाइलो त भएन आज होइन, तै पनि निस्क्या। अब यहाँ छ परिल त बाइक के हो मोडिफाई हानेर भाइजर मैले चाहिँ हाल्नुपर्छ क्या परि, मैले हालेर चा काट्नुपर्छ क्या फेरि। यहाँ ऊ परिवर्तन राइडर हेलमेट त अनि मुसाले खाएछ त पछाडि
आइहाल्छ नि
को। ल अब हामी चाहिँ घर जानलाई परिले पनि बाइक लिएर आउनु थाल्छ, फ्लेक्स हान्न थाल्छ होइन। ल बिहान बिहानै धन्नै मारेर त्यही हो, आफूलाई पनि केही पनि भएन, बाइकलाई पनि केही भएन, त्यही ठुलो कुरा हो मलाई चाहिँ होइन। ल धार्के जाउँ पऱ्यो, धार्के जाउँ घुम्न।
के गर्नु घुम्न झारीघर कहाँ जाने?
आउने फेरि आउने अहिले।
जाने आउने कहाँ पुग्ने?
धार्के सन्देश आएर सन्देशले बोलाइरहेको थियो, म चाहिँ जानु पऱ्यो, एक गर्नु पऱ्यो।
कति बज्यो?
10 बज्यो।
10:30मा आइपुग्छ।
खोइ के थाहा त, खोइ के थाहा, खोइ म त ढिलै हुन्छ होला।
अनि म 10:30मा आएर हुन्छ।
यहीँनिर हो मासाला यार, कहाँनिर खोइ म लडेँ उ यहाँ बिहान बिहानै यहाँबाट ब्रेक हाने क्या मैले होइन, यहाँबाट ब्रेक हाने नभ्यायो क्या, ब्रेकले भ्याएको होइन, तर बाइक कन्ट्रोल नै भइरहेको थियो। अनि रोक्दै रोकेन क्या त्यो बसले, म त्यत्रो गइरहेको छु, ब्रेक हानिरहेको छु, भ्याएको छैन होइन, आएको आइ गऱ्यो क्या। अनि मैले हल्का भित्ता चेपेकोमा हिलो थियो नि त, माटो थियो नि त होइन, हिलोमा चिप्लेर पङलङै भने धन्न केही भएन, मान्छेलाई पनि केही भएन, बाइकलाई पनि केही भएन होइन, त्यही ठुलो कुरा हो। अरू त अब भइहाल्छ नि होइन, राइडर भएपछि अलिअलि त्यस्तो एक्सिडेन्ट त परिहाल्छ नि होइन, लडिहाल्छ नि। तर लड्यो भन्दैमा हिँड्नै चाहिँ छोड्नुहुन्न, हिँड्नुपर्छ। भन नाम भन न। हाँसै कडा छ होइन। अब यहाँ सन्देश भाइलाई भेट भयो, एकछिन भेट्यो बस्यो, अब चाहिँ निस्किन लागेको।
नमस्ते, मेरो नाम सन्देश तामाङ।
नमस्ते यस्तो रे, कस्तो रे यस्तो भने नमस्ते रे। ल अब हामी चाहिँ चल्दिन लाग्यो होइन। यहाँ परी पनि आइसकेको छ मेरो साथी, परी धेरै खुसी छ बाइक बनायो भएर होइन, तर केही छैन। हेर यहाँ ह्यान्डसम। ल अब हामी चाहिँ चल्दिन लाग्यो होइन। अब केही भन्नु छ सन्देश भाइ? त अब आजै काठमाडौँ फर्किनु भनेको यार यो त होइन।
के भन्नु म त एकछिनलाई यसो आएको हो,
ल म नि अब घर चलिदिन्छु, खानसान खान्छु, दिनभरि सुत्छु, त्यही हो। आज बिहान बिहानै धन्नै मारिदिएको त्यही हो। ल कहाँ बस्ने है?
यहीँ बस्ने हो, तर मसँग चेन्ज पनि छैन यार।
ल अब राम्रोसँग काठमाडौँ जा होइन, अब त आज काठमाडौँ जाने हो क्या अरे। ल ल राम्रोसँग ल, कस्तो हुन्छ रमाइलो हुन्छ है कस्तो हुन्छ यसो हामीलाई पनि खबर सुना। 161 पुगिसकेछ यार फेरि पेट्रोलको भाउ यार, तेलको भाउ नि के हो यार, बढ्या बढ्या गर्छ त, घट्ने नाम निशान छैन, फेरि 161 पुगिसकेछ।
हाल्ने हो, उडिहाल्छ।
उडिहाल्छ नि अनि यस्तो घाम छ, 3 लिटर तेल आउँछ है,
नउडे त अनि के छ
आउँछ।
एक थोपा पनि नछोडिकन हाल्नु है। भाउ बढ्या बढ्या छ यार, कङ्गाल हुने भइसक्यो तेल हाल्दा हाल्दा।
हातलाई हेर्नुपर्छ।
हजुर धन्नै बिर्स्यो लाउनु न, तिमीलाई पायो दान दिएँ मैले। हेर यार यहाँ बेजोग बाटोको बेजोग बाटो नभएर यस्तो जाममा पर्नु पऱ्यो। हा यो चाहिँ कहाँनिर भन्दाखेरि उतानिर छ एभरेस्ट पम्प चारकिला परि छोलै छोला हान्देला नि फेरि। हेर त्यहाँ पाङ्ग्रै पाङ्ग्रा भएको कति लामो रेलगाडी आइरह, आम्मा गाह्रो।
रेलगाडी नो स्मोकिङ। हेर न यहाँ यत्रो यत्रो पोखरी छ अनि यहाँनिर यसरी रोकेर बस्नु। आल्टोमा जाग्ला हौ परी बिस्तारी न, धुलो अलिअलि खानु परिहाल्छ नि। नेपालको बाटो यस्तै छ, धुलो अलिअलि त खानुपर्छ क्या, के हुन्न। ल है साथीभाइहरू, आज त्यही हो, दिउँसो काम थिएन, बजार झर्नु पनि थोरै काम थियो, बजार झरेर म चाहिँ घर आइसकेँ। अनि यहाँ डाँडामा बसिरहेको चक्क लाएर यस्तो भ्यू छ उतातिर होइन। म चाहिँ अनि अब घर चल्दिन लाग्यो, किनकि सिमसिम पानी परेर आयो, मासतिर त्यस्तो पानी पर्ला जस्तो भइरहेछ होइन। त्यही हो, आज कलेज गएको फर्स्ट दिन होइन, धन्नै मारिदिएको लड्यो होइन, कतै केही त भएन होइन। तर उ यहाँनिर चाहिँ दुखिरहेको छ, ठोक्केछ क्या, कहाँ ठोक्के ठोक्के यार। अनि बाइक र मान्छे चाहिँ केही भयो भने त्यहाँ अलिकति ठोक्या मात्र हो। ल अब म चाहिँ घर चल्दिन लाग्यो। ल ल गाइज, आजको लागि अब यति नै, जस्तो छ त्यसमा यसो हेरेर होइन माया देखाइदिनु होला। ल गाइज।